ए बा,
के पक्न एकछिन पक, यहाँ मन्त्र अलिक पढिसकेको छैन क्या, यहाँ अलिकति बाँकी छ भरमन्दिरलाई, एकछिन पक्क है।
हतार भइसक्यो हो।
ल भन, भरमन्दिरलाई के भन्नु पर्यो, ल भन।
म चाहिँ पैसा कमाउने बाटो सिक्न आएको हो। एकै दिनमा बसी बसी पुरा करोडौँ कमाउनु पर्यो के।
ए एकै दिनमा बसी बसी करोड कमाउनु पर्यो? यसो गर नि त,
कसो?
बिहान जुरुक्क उठ, तुरुक्क मुत, खुरुक्क जा, बैंक लुटुक्क लुट भरमन्दिरलाई, बुझिस्?
ए त्यसो भए म पनि बिहान जुरुक्क उठ्छु, तुरुक्क मुट्छु, अनि तपाईँ र म सँगै जाउन हुँदैन?
जान्छस् तेरो बाजे, यहाँ मेरो काम देखिनस्, यहाँ यत्रो समाजसेवा गर्नुपर्छ देखिनस्।
हो, म पनि समाजसेवा गरी गरी यस्तो पैसा कमाउनु पर्यो के बा।
अनि समाजसेवा गर्ने पैसा कमाउने भएदेखि यहाँ पहिला सिक्नु पर्यो, यहाँ पैसा निकाल न त, पैसा निकाल।
पैसा भएको भए आउँथे र बा, कस्तो कुराहरू भयो के फेरि।
अनि पैसा नभए के गर्न आएको त यहाँ त भरमन्दिरलाई?
पैसा कमाउने बाटो सिक्न आएको,
त्यो सिक्नु त पैसा झिक्नु, पैसा झिक, पैसा झिक।
पैसै छैन।
पैसा छैन, पैसा छैन, एक पैसा पनि छैन, दुई पैसा पनि छैन, छैन भनेदेखि त यहाँ जिस्किन आउँछ बिहान।
छैन छैन।
ओइ त नि त
प्वाक्क हानेर भ्वाक्कै ढालिदिन्छु नि।
चाहिँ के गर्ने?
म नि हात देखाउन झाँक्री बा,
त चाहिँ हात देखाउने। अब के हात हेर्नु, अनुहार जस्तै घिन लगाएर आउँछ।
आफ्नो कुरा नगर न, तिम्रो के हो के हो झाँक्री बा।
हातहरूलाई त हेर हेर लाग्ने भए पो हेर्नु।
हेर न, अस्ति भर्खर धोको हो कि एक महिना पनि भएको छैन।
ल त ले,
मेरो खास चाहिँ ल पर्दै परेन होइन, त्यही भएर चाहिँ देखाउ भनेको कि
ल पर्दै परेन तेरो,
परेन।
ल परेन। त्यसो भएदेखि एउटा हात्ती निकाल।
अब हात्ती निकाल्नलाई त चितवन जानुपर्छ, चितवन।
छ्या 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 छ्या, कस्तो घिनलाग्दो। अनि हेराउनुलाई के लिएर आएको छस् त?
चिना ल्याएको छु।
अब चिना ल्याएर हुँदैन भनेर भनेदेखिलाई होइन, दक्षिणा निकाल, दक्षिणा।
दक्षिणा पैसा भने होला होइन,
अनि के त तेरो टाउको पैसा भनेर दक्षिणा भनेर एउटै होइन भनेर भनेदेखिलाई
दिन्छु, टन्नै ल्याएको छु। ल
तँलाई लभ पार्नु पर्यो,
पऱ्यो पऱ्यो
लभ पार्नु पर्यो।
पऱ्यो।
5 रुपियाँले लभ पर्ने भएदेखि तेरो चाहिँ नि लभ परेर पर्छ जा।
अब परेको दिन त परिहाल्छ नि, मलाई आजै अहिले पर्नु पऱ्यो कि झाँक्री बा।
अहिले पर्नु पर्यो, भोलि पर्नु पर्ने भएदेखि भनेर भनेदेखिलाई हात्ती निकाल, हात्ती।
अब हात्ती निकाल्न त चितवन जानुपर्छ, यहाँ त भैँसी मात्रै छ।
यहाँ भैँसी मात्रै छ, भैँसी मात्रै छ।
ए छ
यसो गर नि त भनेर भनेदेखिलाई होइन, त्यो भैँसीसँगै लभ गर होइन। हिजो मात्र भैँसीले राहो खोजेको छ कि भनेर भनेदेखिलाई,
ठिक्क प्वाक्क हानेर भ्वाक्क ढालिदिन्छु, जे पाए त्यही भन्छ। झाँक्री हो कि बाउछ भाइ?
भनेर भनेदेखिलाई होइन, तँलाई अब अहिले नै लभ पार्नुपर्ने भएदेखि ल 1000 रुपियाँ निकाल, 1000 रुपियाँ निकाल।
1000 रुपियाँ नै
1000 रुपियाँ त हो त,
अनि पक्कै पर्छ ल, ग्यारेन्टी हो,
पर्छ पर्छ, छिटो गर।
विद्या नष्ट हो नि। बाघको खल्तीबाट चोरेको थिएँ।
ल रे,
पैसा कमाउन त झाँक्री हुनु पर्दो रहेछ।
अब चाहिँ तेरो लभ पर्यो
छिटो पार्दैन, छिटो ल, छिटो छिटो के गर्ने?
भएन। तँलाई कस्तो यो चाहिँ नि यो कहाँबाट लिएर आयो यो?
खै कहाँ आहा, बुढाको मन्त्रले काम गरे जस्तो छ। कति राम्री केटी आई।
ए झाँक्री बा,
हजुर
ढाड दुख्यो धेरै, हेरिदिनु न मेरो।
ए ढाड दुख्यो भरमादेखिलाई,
हजुर,
ढाड दुख्यो। ओइ तिमीहरू उता, ओइ तिमीहरू जाबाट, ओइ जा, यता आऊ न, यता आऊ न, यता आऊ। भरमादेखिलाई कहाँनिर दुख्छ?
यहाँ दुख्ने हो।
त्यहाँनिर दुख्छ?
हजुर।
ए अब फुक्नु पर्छ भरमादेखिलाई होइन?
हजुर,
कहाँनिर?
यहाँनिर।
ओहो यहाँ त गिलगिलो छ नि त भरमादेखिलाई, साह्रो छ भने होइन?
केटी पटाउनलाई त झाँक्री नै हुनुपर्ने रहेछ।
खोइ मैले जाँदा त साह्रै भेट्छु।
हो ल भरमादेखिलाई होइन, म अहिले फुकिदिन्छु है त।
हस्,
भरमादेखिलाई होइन, अब त निको हुन्छ कि जस्तो लागेको छ भरमादेखिलाई।
निको हुने भए म भोलि पनि आउँछु नि।
भोलि होइन, एकछिन बस न,
होइन, अहिले बेर भइसक्यो,
एकछिन बस न भरमादेखिलाई।
जाने, भोलि आउँछु ल।
भोलि आऊ है त, सधैँ आऊ है, म निको बनाइदिन्छु भरमादेखिलाई।
हस्, सधैँ आउँछु। हस् हस्
साँच्ची हो? ल सधैँ आयो भने निको हुन्छ नि भरमादेखिलाई।
हस् हस्, सधैँ आउँछु।
ओहो ल बच्चेहरू यहाँ लुकेर के हेर्छस् भन्दा भरमादेखिलाई?
तिमीलाई पाटकी बुढा पक्क हानेर भक्क हाल्नुपर्ने। केटी कहिले देख्नु नहुने?
म मस्तेलाई भनिदिन्छु,
हातस पक्का हातस पक्का जा
मस्त राम्रो भनिदिने हो।
मस्तेलाई रामलाई भनिदिन्छु।
जाम।
वाह जा भन्दै जा, बिरामी हेरे त हो नि।
ओहो पानी पर्न आएछ, दाउरा पनि भित्र राख्नु पर्ने, काम पनि कति बित्या मलाई। के चाहिँ गर्नु म एक्लै? स्वास्नी कहाँ गएकी हो? पन्छाउन जान्छु भन्थी, लिप्नु पनि थियो। लिप्नु पनि परेछ। स्वास्नी त नामकी मात्रै हो कि मेरी त, काम त मैले गर्नुपर्छ। यो पनि अब धुने फुर्सद छैन, लुगा धुनु पर्यो। अब लुगा धुनु पर्ने, के के हो के के हो, भाँडा माझिसक्यो, अब चाहिँ धुनु पर्ने। ओहो पानी पो होला जस्तो, लुगा पो सुक्ने कि होइन, बिजुली पनि आउँदैन।
भर्खर लुगा धुने हिँडेको,
नरिसाउ न बिजुली, मैले यति मात्रै बाँकी सबै काम भ्याइसकेँ, धुन्छु नि, सबै काम गरिसकेँ।
यति ढिलोसम्म के गरेर बस्यो होला?
हेर न लिप्नु भयो, सबै भ्याएँ। अनि ठिक भयो तिमीलाई, जाति भयो,
कति ठिक भयो, कानो निकाले जस्तै गरी बिसे भएर पठाइदिन्छ।
त्यस्तो भयो है, निको भयो। अब त तिमीले माझ ल लुगा धौ।
आया कस्तो यतापट्टि चस्केको,
काम भन्ने बित्तिकै चस्किहाल। ल ल ल ल रेस्ट गर मेरी प्यारी, गर। यो चाहिँ धोउ न त जाऊ।
आया कस्तो यतापट्टि चस्केको।
फेरि चस्क्यो मेरी प्यारी, नाटक गरेको त होइन नि काम गर्नलाई।
होइन।
यहाँ हो, सुत सुत मेरी प्यारी, सुत बर मेरी प्यारी, म लुगा धुन्छु ल, भोलि अनि हामी जाने ल। मेरी स्वास्नी कम त माया लाग्छ मेरो बिजुलीको मलाई।
ल झाँक्री बा, मेरो हेरिदिनु पऱ्यो, हात हेरिदिनु पऱ्यो।
भरमादेखिलाई
के छ कसो छ भविष्य?
भरमादेखिलाई मैले हात चाहिँ होइन होइन बाबु, भरमादेखिलाई म नारी छामेर चाहिँ नि म भनिदिन्छु सबै।
यसलाई छाम्नु नि छाम्नु, मजाले छामे भइहाल्छ नि।
ल अलि आऊ न, अलि आऊ।
ल के छ कसो छ भविष्य हेरिदिनु पऱ्यो है।
ल भरमादेखिलाई बाबुले त टन्नै पैसा कमाएर छ नि त,
हो कमाइ त्यत्रो वर्ष विदेश बसियो,
मिल्यो होइन त?
ठ्याक्कै मिलाउनु भयो नि।
भरमालाई अघि तिमी आएको त्यो बाटोमा कुकुर छ होइन भरमादेखिलाई,
कुकुर थियो एउटा कालो कुकुर थियो, ठ्याक्कै यो पनि मिलाउनु भयो त।
अनि बाबुले बोके झोला पनि कालो छ होइन?
हो नि, ल हेर्नु नि कालै हो नि, जान्ने त जान्ने नै हुनुहुँदो रहेछ त। ल
भरमादेखिलाई होइन, बाबु घरमा त छोरा छ नि त,
छोरा होइन नि, छोरी पो छ त। के कुरा गर्नुभएको यो?
मिलेन क्या हो? होइन भरमादेखिलाई बाबुको बुढीको पेटमा चाहिँ छोरा छ भने
हट कहाँ हुन्छ?
म 3-3 वर्ष विदेश बसेको छु, कसरी हुन्छ पेटमा बच्चा?
मैले देखाएको कुरो भने भनौँ मान्छेलाई बाबु।
तपाईँले मलाई जानकारी गराउनु होला आज। ल म त्यसलाई अहिले गएर ठिक पार्छु। छोरा हुन्छ म विदेश आउँदा म ठिक पार्छु त्यसलाई।
अब के मैले त देखाएको कुरो भने हो के अरे?
ल म छोडिदिन्छु।
ओ झाँक्री बा, ल यसले मेरो भाइलाई सर्पले टोक्यो, हेरिदिउँ त। मेरो भाइलाई सर्पले टोक्यो।
सर्पले टोक्यो
ल छिटो हेरिदिनु।
भरमान्छेलाई? कुन चाहिँ सर्पले टोक्यो बाबु?
अब कुन चाहिँ सर्प टोकेर भागिहाल्यो, थुतुनो हेर्न भ्याएन, छिटो
त्यो सर्प लिएर आएको छैन।
हेरिदिउँ छिटो। कस्तो झाँक्री रहेछ यो, म टोकेर मान्छे उहाँ मर्ला जस्तो भइसक्यो।
ओहो
बाबु ल छिटो हेरिदिउँ
ए भरमान्छेलाई होइन, कहाँ टोक्यो कहाँ?
यहाँ खुट्टामा।
ल भयो भयो भयो, ल त्यो छोड्दै होइन।
ल के औषधि गर्नु पनि गर्दैन छिटो।
अब यसो गर्नु पऱ्यो भरमान्छेलाई होइन। अब मैले अब यो देउता बोलाएर हेर्नुपर्छ, देउता नबोलाइकन हुँदैन भरमान्छेलाई होइन। अब खै त यहाँ मेरो तयारै छ सबै कुरा। अब भरमान्छेलाई खोइ एउटा ठटाउनु थाल भइदियो भए त हुन्थ्यो, अब थाल पनि भइगयो, त्यत्तिकै हुन्छ, म यत्तिकै गर्छु, त्यत्तिकै समाइराख है भरमान्छेलाई।
बाबु
अच्छा हेर अनुवा, यसलाई यो पारी पाखा बाट आउँदा खेरि यसले काली रुख झागुरी हगेछ। हेर त्यसै भएर त्यो काली रुख फेदमा काली दाग बस्छ, त्यही भएर यसलाई रिस उठेर काली नागले टोक्या रहेछ। हेर बाबु, कुरा बुझिस्? बुझिस् कि बुझिरस्?
बुझी, अब के गर्नुपर्छ त, छिटो गरौँ न।
अब हरमान्छेलाई होइन, त्यो काली नागलाई भोलि बिहान 7 बजे गएर पूजा गर्न पर्छ। हेर बाबु, कुरो बुझिस्?
हुन्छ हुन्छ
साँच्ची बुझिरस् भरमान्छेलाई?
बुझी,
ल हो ल भरमान्छेलाई होइन। अब मैले चाहिँ नि यहाँ मजाले छु भरमान्छेलाई, भोलि गएर चाहिँ नि त्यो काली नागलाई पूजा गर्नु। अब भएन भने भोलि लिएर आउनु। ल ल लैजा ल हुन्छ
पूजा गर्दा हुन्छ नि। ल हुन्छ, हस् बाबु बिस्तारै।
ल ल ल। ए पैसा खोइ, पैसा
अब पैसा भोलि आएर दिउँला,
पैसा दिएको छैन नि त भरमान्छेलाई।
निको नि भएको छैन नि।
ल भोलि आउँदा पैसा लिएर आइदिनु फेरि है, पैसा लिएर आइदिनु फेरि।
हस् हस् ल।
यहाँ त्यसै चाहिँ म त पैसै भन्न बिर्सेछ भने कस्तो के पैसै बिर्स्यो भने तरिका।
नानी के भयो तिमीलाई?
मलाई कम्मर यस्तो दुखेर आएको म त।
कम्मरै दुखेको हो? एकचोटि हात नारी छाम्छु ल,
नाडी छामेर भनिदिन्छु है।
धन्य नमान न, नारी पनि थोरै थोरै चलेछ त।
अनि नाडी नि कहाँ घटक घटक चल्छ त, हजुर पनि कस्तो हुनुहुन्छ
नगर न, मन्त्र बिर्सिन्छु। कहाँ दुख्छ चसक्क?
कम्मरमा।
कम्मरमा? एकछिन ल, म फुकिदिन्छु खोइ। अब भूत लागेको रहेछ अनि दुख्दैन त।
के गर्नुपर्छ त अब?
एकछिन म गरिहाल्छु नि, एकछिन ल, बिस्तारै हुन्छ के ठिक। यता यता अलि नजिक आऊ, म पन्चाइदिन्छु कि।
ए के गर्छ?
कति राम्रो केटी झन् सपना देखेर मजाले किस खाइरहेको थिएँ, यसो काने गुजी पो आएछ।
ड्याम, के सपना देख्छ त्यस्तो?
केटीसँग पुरा मस्ती गरेर नि यार, झाँक्री नै बन्नु पर्ने रहेछ ल।
हो सही हो, मैले पनि अस्ति सपना देख्दा हजारै हजार रुपियाँ है स्वाद आएको थियो कि। त्यस्तै झाँक्री बन्यो भने त अब हजार हजार राखिदिँदो रहेछ।
झाँक्री बनेपछि त केटी त यता नि लाग्दो रहेछ नि उता नि लाग्दो रहेछ नि, ल यार फाइदै फाइदा।
हो, पैसा पनि यता नि लाग्ने यता नि लाग्ने, सही हो।
हिँड्जाउ बरु अभ्यास गर्नु झाँक्रीको काम लाग्छ।
जा कहिले काहीँ जाउँ।
एउटा मान्छेको मायाले कति।
यही हो बिजुली, यही हो त।
अँ यही हो।
जाउँ त जाउँ, पन्छौँ
नानी
हुन्छ।
पन्छौँ।
तिमी आयो नानी
आइयो आइयो।
भनेदेखिलाई यो चाहिँ को नि?
जे कुरा गरे होला भने नि यिनको पोइ भनेकै म यो है, मेरो श्रीमती हुने स्वास्नी।
यस्तालाई त घरमा भाँडा माझ्ने, लुगा धुने, भकारो सोर्ने काम पो लाउनु पर्छ। किन ल्याएको यहाँ?
खोइ नआउनु भनेको गर्नु भनेको त हो नि काम, नआउनु भनेपछि ला र आउनुभयो।
त गयो हुन्छ के, जा जा।
कस्तो झाँक्री त्यो मेरो बिजुलीलाई छुला भनेर अलि होला बिजुली, अलि होला हो। हुन्छ पन्छौ, यहाँ के भएछ? मेरो बुढीलाई झस्को पस्या छ।
तिमीलाई दुख्न छोड्यो?
अँ दुख्न छोड्यो तर तपाईँको मायाले आएको हो।
बिजुली के भयो त्यस्तो? पन्छौ न पन्छौ, म त घर जान्न, भरै छैन।
त घर जा र घर जा।
यति राम्री स्वास्नी छ, पहिला गयो भने कसले जिम्मा लिन्छ?
यसलाई तिमीलाई कहाँ दुख्यो रे नानी?
अलि उता जाऊ, अलि ओरा हो, अलि उता गएर पन्छौ न।
यहाँ ढाडमा।
यसलाई के अरे होला, यसलाई पत्थर पायो हुन्थ्यो।
के खाल
ए
बिजुली, के खालको
ए पाङ्रे, तेरो नाम के हो कुनी है?
मस्ते राम हो मेरो नाम त, मस्ते। ए मस्ते त होइन, मस्ते राम हो।
ल ल मस्तराम भयो नि मस्ती भयो नि। यसो गर न, यो अघिदेखि यो यसको ब्याट्री सिद्धियो भनेर भनेदेखिलाई होइन, यसलाई चार्ज गरेर आइज त, जा भित्र गएर चार्ज गरेर आइज।
कसो गर्यो? ए चार गरेँ नि, चार।
चार्ज गरेर आइज।
ल म चार गरेर आउँछु बिजुली, केही गऱ्यो भने भनौँ है, चार गरेर आउँछु।
अनि अहिले यहाँ दुख्न निको भयो?
भयो, तपाईँको मायाले आएको।
के कुरा गरो गरो यो झाँक्रीले त चारमा जोड भन्छ। ए झाँक्रीले दक्षिणा खोज्यो, 4 रुपियाँ दियो भने होला, 500 रुपियाँ दिएर आउनु।
मलाई त सबैले माया गर्छन्, म त अब
माया होइन, चार होइन, पाँच गरेर ल्याएको छु त, पाँच पाँच।
ए के पाँच भन्छ भनेर मान्छेलाई
अनि चार गरेँ भने कहाँ चारको जग्गा नै छैन। म त टिप्स दिएँ, टिप्स 5 रुपियाँ।
कस्तो कुरो नबुझ्दो रहेछ। त्यो उसमा क्या प्लगमा जोड न, प्लगमा,
पलङमा जोड।
प्लगमा क्या प्लगमा।
ए मैले चाहिँ के थाहा रहेछ, चार गरेर होइन दक्षिणा मागे हो कि। ल म पलङमा जोडेर आउँछु। ल बिजुली हेर्दै गरेँ, म आउँछु।
यो पैसा नि राख्नु न।
पलङ भन्यो, पलङ ए माथि छ पलङ, पलङ छ कि खाट छ, अब जेमा भयो नि जोडेर चाहिँ आउँछु। भए पलङमा नभए खाटमा।
तिमीलाई साँच्ची नै निको भएको हो त?
अँ भयो।
ओ यो पलङमा नि भएन, पलङमा नि जोडी, खाटा नि जोडी, कहीँ पनि भएन।
मैले फुकेपछि त सबै मान्छे निको हुन्छन् भने।
अँ त्यही सुनेको थियो र आएको नि।
झाँक्री झाँक्री किन यता हेर्नु पर्यो, खालि यता।
ओए ठेगा,
पलङमा नि भएन है, खाटमा नि भएन, दराजमा नि भएन, कहीँ भएन।
कस्तो कुरो नबुझ्ने जाने यो माले हो कि झाले? त्यो उषा जोड्न भने बत्तीमा के, बत्तीमा, बत्तीमा जोड ल जा।
केमा जोड? ए अघि नै भन्नु पर्दैन। ल अलि गएर बस है, अलि उता।
कस्तो
के खालको बत्तीमा जोड, बत्तीमा जोड भनौ झाँक्रीले। के को बत्तीमा जोड्ने त अब? टुक्की बत्ती छैन, यो बत्तीमा हुन्छ कि? ओहो हुँदैन यसरी। ए बरु मैनबत्तीमै होला, मिल्दैन कि क्या हो? झाँक्रीलाई सोध्नु पर्यो, त्यसलाई थाहा छ, यसैमा जोड्ने होला। झाँक्री बत्तीमा कहाँनिर जोड्ने हो यो? कहाँनिर जोड्ने,
ल ल ए कस्तो कस्तो पोइ पाएको रहेछ तिमीले है।
कहाँ जोड्ने हो? यति ह्यान्डसम छ।
भर बत्तीमा भने हो त मैले भर भन्दैलाई लाइनमा जोड्न, लाइनमा
अनि केमा भने त? लाइनमा।
जा, लाइनमा जोड।
मैले के को लाइनमा जोड्नु के झाँक्री?
ल
जता गयो लाइन, स्कुलमा गयो लाइन, कलेजमा जाऊ लाइन, स्वास्थ्य चौकीमा जाऊ लाइन, बत्तीको पैसा तिर्न जाऊ लाइन, पानीको पैसा तिर्न जाऊ लाइन, जताततै लाइन।
ल ल ल ल ल
के को लाइनमा चाहिँ जोड्ने हो त यो?
मरेस
ए मरिस
करेन्टमा जोड भने, करेन्टमा जोड भने जा। कस्तो करेन्टमा जोड भने क्या?
ए अघि नै भन्नु पर्छ नि करेन्टमा। मलाई केही पर्छ भने थाहा पाएर परा किन लगायो होला नि, करेन्ट किनेर ल्याएको छु। कहाँबाट जोड्ने यो जोड्ने यो बिजुली कहाँबाट जोड्ने होला यो?
त ओइ भित्र गएर बिजुलीमा जोड भने बिजुलीमा।
बिजुलीमा जोड्ने? अब भित्र किन जानु, बिजुली यहीँ छँदैछ। बिजुलीको कहाँ जोड्ने, कहाँ जोड्ने बिजुली? काना जोड्ने कि आँखा जोड्ने? अय्यो तँ मरिसकेछ बिजुली, यो झाँक्रीको अगाडि तैँले मलाई कुटे कि म सहन्न, तँलाई मैले अब मार्छु।
जा जा,
तेरो लुगा नि धुन बेलुका म गएँ।
त अघि नै जा भने क्या तँलाई।
ए चप्पल छुटेछ, पक्रास, तँलाई मार्छु म अब।
त्यो जाओस् के त्यो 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 जाओस्, नरौ के नरौ है, नरौ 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 रुनुहुन्न होइन भर्मादेखिलाई। त्यसलाई अघि नै नले भनेर भने क्या भर्मादेखिलाई मैले है। केही हुँदैन, पिर गर्नु पर्दैन। कहाँ दुख्यो अरे तिमीलाई? यहाँ दुख्या है। ओहो ल, म मन्त्र छ नि, मन्त्र गरेर ठिक पारिदिन्छु, रुनु पर्दैन है। अब यी बस्ने त्यो नआए पनि नआओस् क्या भर्मादेखिलाई, केही छैन है त।
झाँक्री बन्नु पर्ने रहेछ, धेरै राम्रो रहेछ।
यो झाँक्रीलाई बक मेरो बुढो गाला चर्कुनी।
ओ मस्त
कहाँ मलाई चुटे आइज, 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 आइज।
के भयो? म कहीँ हटाउँछ ए खालका झन् त स्वास्नीको पिर। के भयो, के भयो, के
कहाँ मरिस यस्तो चुरले? हँ के भयो?
के भयो भने नि भ्याकुरे, मेरी त्यो बिजुली स्वास्नी छैन बिजुली, त्यो त अहिले झाँक्रीले चुना मुना लगाएको हो कि के हो, खालि त्यस कहाँ जान्छे। आज नै मलाई गाला हानी हेर्न।
थुक्का नमर्दा स्वास्नीको पिठे खाएर बस्ने त
के कुरा हो, के गर्नु त? स्वास्नीले कुटेपछि कुटाइ नखाएर के खाने त?
कस्तो लाछी रहेछ तँलाई जस्तो भइदिए भए त मलाई छ नि रिस त यसरी उठ्थ्यो कि यसरी उठ्थ्यो कि नसाबाट रगत चिरिरिरी भएर पैतालासम्म पुग्थ्यो।
म त यस्तरी बङ्ग हानिदिन्थेँ।
मलाई पनि रिस चाहिँ यसरी बस्या रिस छ नि है, यसरी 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 चाहिँ आजसम्म उठ्यो, पुरा चाहिँ उठेन के।
तर रिस नउठे हो?
अँ उठ्दै उठेन, के गर्ने होला रिस उठाउने तरिका?
पहिला यसलाई मारी कुटम, त्यसपछि यसको रिस एकदम छ, लाटो रिस छ, त्यसपछि यसले झाँक्रीलाई पिट्छ, मारी रमाइलो हुन्छ के।
हुन्छ हुन्छ हुन्छ, कुटौँ।
ओइ पुग्छ तिमीहरूले मलाई कुट्ने।
भनेदेखिलाई मैले यसमा मन्त्र जपेको छु होइन, यो लगाऊ, तिमीलाई कहिल्यै केही हुन्न है त।
ओ झाँक्री ल यहाँ हेर्नु पऱ्यो, यहाँ साह्रै गाह्रो भयो।
ओइ फेरि के भयो?
के हुनु नि हिजो खै यहाँ झन् हेर्दा त गाह्रो भयो।
गाह्रो भएको छैन, ठिक भइसक्यो,
हेर छिटो
ओ झाँक्री, के हो तिम्रो पारा?
ठिक भइसक्यो।
अर्काको स्वास्नीले घर जडा गरौँ नि, कहाँ छ मेरो स्वास्नी पेटा छोरी? के भने यस्तो?
छोरा छ भने मैले त ल।
कहाँ छ छोरा? घर जडा गरौँ नि, तिमीलाई फटा फटा झाँक्री हो यो, फटा फटा
हेर
तँ मरिस् अब, तँ मरिस् त मेरो स्वास्नी
फटा फटा झाँक्री।
मेरो भाइ के भयो बाबु? अब म त्यसलाई छोड्दिनँ, झाँक्री मारिदिन्छु अब म तँलाई। कहाँ छ त्यो?
तँलाई झाँक्री मेरो स्वास्नी।
दुईजना।
होइन मलाई बचाऊ होइन। अब भर्खरलाई मैले चाहिँ नि अब मैले त्यस्तै त्यस्तै भने होइन, नदिनु मलाई बचाउन छैन
यो बुढालाई मेरो स्वास्नीसँग यसलाई
त्यो बुढालाई
बराबर पर्छ। अनि मैले त जाने काम झाँक्री काम गरे हो, मलाई चाहिँ नि अब यसरी चाहिँ अब मैले त हात हेर्दाखेरि त्यस्तै देखेँ नारीमा होइन
भयो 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 भयो, खोइ केले पुर्ने तँलाई झाँक्री
मेरो डिभोर्स हो, डिभोर्स।
भर्खरदेखि खै म त मर्छु
नछोड्छस् तरिनी, नछोड्छस् बुढी बाख्री।
यो झाँक्री
क्यारे,
मेरो स्वास्नीलाई किन त्यसो गरेको?
मेरो भाइ मारिदिन्छ यसलाई।
मैले केही गरेको छैन भर्खरदेखि।
यो समस्या भनेको हामीले देखिरहेको र बुझिरहेको समस्या हो। यसलाई समाजबाट हटाउन आफ्नो आफ्नो ठाउँबाट लागौँ।